नेपालमा गरिबी अत्याधिक बढ्यो। अब यसो गरौँ, नेपालमा खुलेआम चेलीबेटी बेचबिखन गर्न पाइने नियम पारित गरौँ। त्यति मात्रै होइन, पुराना नेता, पुराना कार्यकर्ता र पुराना पार्टीका सम्पूर्ण समर्थकहरूलाई छानी छानी जिउँदै छ्याक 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 काटेर तिनीहरूको मासु व्यापार गर्न पाइने नियम पारित गरियोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरा उठायो भने पनि यिनीहरूको समर्थकहरूले हो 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 भनेर होमा हो थपेर त्यो नियम पारित गरेरै छोड्नेछन्, लागू गरेरै छोड्नेछन् भन्ने कुरा चाहिँ प्रमाणित भयो है मेरो नजरमा। अरूको नजरमा के हो थाहा छैन। कहाँबाट भन्नुहुन्छ भने जब हाम्रो हर्क साम्पाङ, सम्माननीय हर्क साम्पाङ ज्यूलाई जुन यो सामाजिक सञ्जालमा गाली गलोज आइरहेको छ नि यो रासोपाका समर्थकहरूको, यो गाली गलोजबाट त क्लियरै भयो कि नेपालमा हिँड्दै गरेको केटीहरूलाई च्याप्पे समाउँदै बलात्कार गर्दै मार्दै हिँडौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो भने पनि यिनीहरूको समर्थकहरूले पाउनै पर्छ पाउनै पर्छ भनेर च्यापच्यापे समाउँदै बलात्कार गर्दै मार्दै हिँड्ने रहेछन् क्या यिनीहरूको समर्थकहरूले। त्यो चाहिँ फिक्स भयो। अस्तिको बैठकमा नि, हिजो अस्तिको बैठकमा सबैभन्दा बलियो कुरा, बलियो विषयवस्तु कसले उठाएको थियो? हर्क साम्पाङले हो कि होइन? नचाहिने कुरा के बोलेको थियो त्यहाँ? तिमीहरूले फलाना थोक खानेको छोरा, यो थोक खानेको छोरा, तिमीहरूको रन्डीको छोरा हो? हर्क साम्पाङ तिमीहरूको रन्डीको छोरा हो? के बोलेको? बोल्ने कुरा बोल्यौ तिमीहरूले? कमसेकम सत्य कुरालाई त सत्य हो, हर्क साम्पाङ ज्यूले उठाउनु भएको कुरा राइट हो, उहाँले हाम्रै लागि कुरा उठाउनु भएको यो राइट कुरा हो भन्न सक्दैनौ तिमीहरू? गु खाने कुकुरहरू साला, के नेपाली भएर बस्छौ, के नेपाली भएर बाँच्छौ, नेपाली हुनुमा गर्व गर्छौ? कतेरीमा झ्याक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू हो साला, गु र गोबर छुट्याउन नसक्ने है। तिमीहरूको एन्टी, तिमीहरूको पार्टीको बाहेकको, तिमीहरूको पार्टीको मान्छे चाहिँ गु खाए पनि त्यसलाई अमृतै खाएको भनिदिनु पर्ने हामीले, गु हग्दा पनि अमृत हगो भनिदिनु पर्ने हामीले। मान्छे मार्दै हिँड्यो भने पनि होइन, मान्छे मारेको होइन नि, त्यो किरा मारेको भनिदिनु पर्ने हामीले। सुँगुवासी मर्न बाध्य बनाउँदाखेरि पनि मर्न बाध्य बनाएको र त्यो चुमचुम गर्दै मरेको भनिदिनु पर्ने हामीले। हर्क साम्पाङले के चाहिँ नराम्रो कुरा उठाएको थियो त्यहाँनिर? तिमीहरूले यत्रो धेरै गाली गर्नुपर्ने? सत्य कुरा पचाउन सक्दैनौ तिमीहरू? हर्क साम्पाङले आफ्नो खुसीको लागि, आफू मात्रै चिरिनको लागि त्यो सब बोलेको थियो, तिमीहरूको हाम्रै लागि बोलेको थियो हर्क साम्पाङले। हर्क साम्पाङको जस्तो बलियो कुरा कसले उठाएको थियो अरूले मलाई देखालु? तिमीहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको कुन चाहिँले बलियो कुरा उठाएको थियो ल भन मलाई देखा। तिमीहरूको रासोपाको एउटाले मात्रै हुन त के खोया, तिमीहरूको प्रधानमन्त्री त चुइक्क बोल्न सक्दैन, मुला बोल्न जान्दैन, तिमीहरूको अरू बाँकी छाउरा बाउरा तिमीहरूको त्यो कुत्ताहरूले त के चिउसाउला, केही पनि नाप्दैनन्, केही पनि ख्याच्दैनन्, के चाहिँ सक्छन् र बोल्न? साला कति साह्रो उयो खेदो खनेको त हर्क साम्पाङलाई मार्ने धम्की, फलाना थोक खानेको छोरा, चिलाना थोक खानेको छोरा। तिमीहरू त मान्छेको नाममा त नि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू हो। फुक्क तिमीहरू साला कुकुरहरू, तिमीहरू हो के मर्नु पर्ने साला। तिमीहरू हेरिराख, पछुताउँछौ, धेरैजना पछुताइसकेका छौ, पछुताउँछौ, याद गर है, पछुताउँछौ, ढुक्क हो, पछुताउँछौ। म केही भन्दिनँ। जे कुराको पनि लिमिट हुन्छ, जे कुरा पनि सीमित हुन्छ। तिमीहरू अति भइसक्यौ, अत्याचारले सीमा नाघिसक्यौ तिमीहरूको। हेरिराख, हेरिराख के हुन्छ। मैले केही भन्न, भरिएर पोखिएको राम्रो हो, उम्लेर पोखिएको राम्रो होइन है। जय नेपाल, तिमीहरूको बुद्धि आओस्। के यस्तो साला कुकुरहरू, छ्या, यस्ता पनि नेपाली साला। गर अब गाली गर गर गर, तिमीहरूले के जानेका केही छैन, त्यही गाली गर्ने त हो, अरू के चाहिँ खुत्याउन सक्छौ? गर गाली गर। तिमीहरूको संस्कार, तिमीहरूको बाबाआमाले के के सिकाएको छन् सब यहीँनिर पोख मलाई बाल।
हाम्रै नै भन्छु म, यो हाम्री खुइली बहिनी छिन् नि, मैले धेरै अगाडि यिनले जो महेश बस्नेत बोगटेसँग एयरपोर्टमा भेटेको बेलामा त्यो कान खुसखुस गरेको बेलामा मैले यिनको भिडियो बनाएको थिएँ। के भन्दैछन् भन है खुइली बहिनी, तिमी थुक्न चाहिँ साह्रै धेरै थुक्छौ घन्टे भनेर, बिस्तारै थुक, खिलखिले झर्ला, विचार गर भनेर भनेको थिएँ। त्यसपछि यिनले मेरो भिडियोमा कमेन्ट पनि गरेको थिइन्, पोजिटिभ कमेन्ट गरेको थिइन् है, दिदीको कुरा भए सही हो कि यस्तै के भनेर होइन। म तिमीलाई एउटा कुरा भन्छु, तिमीले त राष्ट्रिय स्वतन्त्र पार्टीका लागि यसरी भिडियो बनाउँछौ भनेर थाहा छैन, स्टिल तिमी थुकिरहेको छौ, थुकिरह, तिमी जहिलेसम्म सक्छौ, तिम्रो बलले जति भ्याउँछ त्यति थुक, फरक पर्दैन। तिमी आज ढुक्क हुनुहोस्, प्रधानमन्त्रीज्यू यस्तै लाइक तपाईँको पतन हुने निश्चित छ भनेर लेखिरहेछौ नि, यो अब भोलिका दिनले देखाउँछ, बुझ्या हो नि। हिजो तिमी नै थियौ, तिमीहरू डराउने हामी बनाउने, बुझ्या हो नि। तिम्रा हिजो पुराना पोस्टहरू फर्केर हेर, तिमीले डराउने भनेर लेख्दै गर्दा, हामीहरू बनाउने भनेर लेख्दै गर्दाखेरि आज सरकारमा को छ?
बनाउने सोच भएका मान्छेहरू कहाँ छौ र तिमीहरूले जसलाई डरायो भनेर एलिगेन्स लगाएका छौ उनीहरू कहाँ छन् र देशको बागडोर, देशको चाबी कसको हातमा छ? धेरैले बोलेका हुन् हिजो बालेन्द्र शाहको राजनीति केरियर सकियो, राष्ट्रिय स्वतन्त्र पार्टीले झापाबाट लगेर उठायो, बालेन्द्र शाहको केरियर सकिन्छ भनेर धेरैले बोलेका हुन्। यिनीहरू डराउने हुन्, यिनीहरू यो हुन् त्यो हुन्, देश युक्रेन बनाउँछ, रुसिया जस्तो बनाउँछ, तिमीले पनि बोलेकी होला हिजो। आज हेर नेपालको स्थिति कस्तो छ, नेपाल के हुँदैछ, बालेन्द्र शाहले के के गर्दैछन्। पतन त्यति बेर तय त्यति बेर हुन्छ जब महाकाली सन्धि जस्ता घटनाहरू फेरि दोहोरिन्छ नेपालमा। राष्ट्रिय स्वतन्त्र पार्टीले यो खालको घटना सन्धि गर्छ, त्यति बेर पतन हुन्छ। जब एमसिसी जस्ता यस्ता देशलाई घातक हुने, देशलाई क्षति हुने, नेपाल जनतालाई क्षति हुने खालको एउटा कुनै सन्धि हुन्छ, त्यति बेर पतनको तय हुन्छ। जब देशको विकास गर्न छोडेर भ्रष्टाचारतिर आँखा गाडिन जान्छन्, यस्ता यो महाकाली सन्धि पैसामा भइरहेछ, एमसिसी पास पैसामा भइरहेछ, गिरिबन्धु टी स्टेटदेखि लिएर 33 किलो सुन खाने कामहरू बालेन्द्र शाह सरकारले गर्न थाल्छन्, त्यसपछि पतन हुन्छ। हिजो जसरी 76 जना मरिए त्यसरी नै भोलि अरू मान्छे मारिन थाल्छ नेपालमा। सरकारबाट एउटा चाहिने मुद्दा राखेर सडकमा जाँदा पनि त्यति बेर सरकारको पतन हुन तय हुन्छ, त्यति बेर निश्चित सरकार पतन हुन्छ, आफै बुझ्या हो नि। अनि जब आर्जु राणी जस्ती मान्छेले मानव मान्छे बेचेर अमेरिकामा मान्छे बेच्दाखेरि केपी ओली र आर्जु राणी सँगै थिए नि, त्यो खालको घटना भोलि आफ्ना पार्टीका कोही मान्छेहरूले मान्छे बेचेर बालेन्द्र शाहलाई ढाकछोप गर्न थाले पनि त्यति बेर पतन हुन्छ। अनि जब आफ्नालाई जागिरमा लाउन थाले, भ्रष्टाचारका काण्डहरू दिनै दिन बाहिर आउन थाल्दा पनि बालेन्द्र शाहले कानमा तेल नहालिकन हिजो केपी ओलीले जस्तो ढाकछोप गरेर बसे, बलात्कारीहरूलाई जोगाउन थाले, बुझ्या हो नि, ऊ महेश बस्नेत भोगटेहरू जस्तोलाई जोगाउन थाले, आफ्नै मात्रै हेरे, म यो देशको विकास गर्न यहाँ आएको होइन भनेर बिर्सिएर नेपाल अधिराज्यलाई चाहिँ आफ्नो पेवा सम्झ्यो भने त्यति बेर पतन त्यही हुन्छ। तिमीले नै हिजो लेखेकी हौ सरकार सकिन्छ, युक्रेन बनिन्छ, यो बनिन्छ, तिमीहरू डराउने हौ भनेर, त किन सुनेनन् तिमीहरूको कुरा मान्छेले? किन आज राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छ? तिमीहरूको पार्टी हुनु पर्थ्यो नि त, किन छैन? कहाँ छ एमाले, कहाँ छ? तिमीले काना खुसी गरेको महेश बस्नेत हिजो गृहमन्त्री हुन्छु भन्दै थिए, आज कहाँ छन्? हेर्दै होले बुढी कसरी जेलमा गई शोभा बस्नेतले कुट्ने भएर। अनि तिमी के भन्छौ? पतन त्यही छ। यो तिमीले लेखेको नमेट है, यो नमेट नि, यो भोलिका दिनले देखाउँछ बालेन्द्र शाहको पतन त्यही छ कि बालेन्द्र शाहको अझै उन्नति र प्रगति हुँदै जान्छ, बालेन्द्र शाहले नेपालको मुहार फेरेर छोड्छन्, यो भोलिका दिनले देखाउने कुरा हो, बुझ्या हो नि। तिमीले 1.5 महिना हेर्दाखेरि के जस्तो लाग्छ? बालेन्द्र शाहले नेपाल सक्छन्, महाकाली सन्धि गर्छन्, एमसिसी पास गर्छन्, 33 किलो सुन खान्छन् यिनले, एयरपोर्टबाट कुनै त्यस्ता चिज छिर्यो भने बालेन्द्र शाहले खान्छन्? त्यो दीपक भट्ट जस्ता मान्छेले बालेन्द्र शाहले पुजेर राख्छन् होला, 2-4 खरबमा यिनले डिल गर्छन् होला जस्तो लाग्छ तिमीलाई? के लाग्दैछ आजसम्म हेर्दाखेरि? यति कुरा हो, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, तर बालेन्द्र शाहको खेदो गर्ने मान्छेको पतन चाहिँ त्यही छ। यति चाहिँ तिमी जानेर राख है।